के गन बोक्न कि घन बोक्न नेपाली विदेश नै जान्छन्। नेपाली समाजमा लामो समयदेखि चलेको भनाइ हो यो। पहिला लाहुर गए नेपाली, त्यतिखेर विदेशको रोजगारी लाहुरीहरूको मात्रै पेवा चाहिँ थियो। तर पछि ठूलो संख्यामा नेपालीहरू लाहुरी नै बन्न थाले। फरक यति भयो, बेलायती र भारतीय सेना बाहेक नेपालीहरू खाडी मुलुकतर्फ खनिए। कोही जापान उडे, कोही कोरिया पुगे, कोही मलेसियामा मग्न बने। भनिन्छ अहिले नेपाली नपुगेको देश नै छैन। नेपाली पुग्नुका कारण पनि धेरै छन्। देशको राजनीतिक अस्थिरता, लामो समय चलेको सशस्त्र द्वन्द्व र बेरोजगारी। तर यो फेसन नै बनिदिँदा खेतबारीहरू बाँझै राखेर लाखौं नेपाली बाहिरिए। तर उनीहरू बाहिरिएर पनि देशले रमाउने एउटा अवसर भने भेटियो, रेमिट्यान्स। र सरकारदेखि नेताहरू सबैले गर्वका साथ भन्न थाले, रेमिट्यान्सले बचायो देशलाई। एक समय हुन्डी मार्फत अवैध बाटोबाट देश भित्रिने रकम अझै पनि मूल बाटोमा नआए पनि ठूलो हिस्सा वैधानिक बाटोमा आइसकेको छ र वैधानिकताको यही बाटो खन्ने अर्थात् श्री गणेश गर्ने संस्था हो इजलिङ्क रेमिट्यान्स। हुन्डीलाई विस्थापित गर्दै इजलिङ्क रेमिट्यान्स लगायतका रेमिट्यान्स कम्पनीहरूले विदेशबाट आउने पैसालाई वैधानिक तरिकाले देशमा भित्राउन महत्त्वपूर्ण भूमिका खेले र खेलिरहेका छन्। नेपाल राष्ट्र बैंकको तथ्याङ्क पल्टाउने हो भने 2075 सालको साउन महिनामा मात्र रेमिट्यान्सबाट यो देशमा 93 अर्ब 95 करोड रुपियाँ भित्रिएको छ। अर्थात् यो सबै रकम वैधानिक बाटोबाट आएको छ। यो गत वर्षको तुलनामा 33.1% वृद्धि भएको आँकडा हो। परनिर्भरतातर्फ लिप्त मुलुकका लागि बचाउने यही रेमिट्यान्स हो। तर अझै पनि देश भित्रिने रकमको ठूलो हिस्सा हुन्डी मार्फत देश भित्रन छाडेको छैन। हो, विदेशबाट वैधानिक बाटोबाट पैसा पठाउने क्रमको सुरुवात गर्न राष्ट्र बैंकबाट इजाजत लिने पहिलो कम्पनी हो इजलिङ्क रेमिट्यान्स। जापानबाट नेपाल पैसा पठाउन सुरुवात गर्ने कम्पनी इजलिङ्क रेमिट्यान्सले चर्चित पत्रकार रबि लामिछानेलाई आफ्नो ब्रान्ड एम्बासडर बनाएको छ। कर्णालीको दुर्गम जिल्ला कालीकोटमा एसियाकै नमुना अस्पताल बनाउन लामिछाने र इजलिङ्क रेमिट्यान्सका सीईओ डीपी अर्यालबीच सहमति पनि भएको छ। पत्रकार लामिछानेको नेतृत्वमा सहयोग सङ्कलन गरी बन्न लागेको सम्भवतः दक्षिण एसियाकै पहिलो स्मार्ट डिजिटल अस्पताल निर्माणका लागि इजलिङ्क रेमिट्यान्सले सहयोग गर्ने भएको छ। अस्पताल निर्माणको सुरुवातमै 5 लाख सहयोग गरेको इजलिङ्क रेमिट्यान्सले इजलिङ्क रेमिट्यान्स मार्फत विदेशबाट पैसा पठाउँदा प्रत्येक पटक 100 रुपियाँ कालीकोटको राजकोटमा बन्ने अस्पतालका लागि सङ्कलन गर्नेछ। 15 शैय्याको डिजिटल अस्पतालका लागि सहयोग सङ्कलन गर्न इजलिङ्क रेमिट्यान्सले जापान र कोरियाका विभिन्न सहरहरूमा कार्यक्रमको आयोजना गर्यो। कार्यक्रममा पत्रकार लामिछानेले कार्यक्रम सिधा कुरा जनतासँग सँगै समाजसेवाका बारेमा अन्तर्क्रिया गरेका थिए। दुवै देशमा रहेका दशौं हजार नेपालीले लामिछानेलाई भेटी आफ्नो जिज्ञासा राख्दै उनीसँग नजिकैबाट अन्तर्क्रिया गर्ने अवसर पाएका थिए।
नमस्कार। घरदेशदेखि टाढा यो परदेशको ठाउँमा तपाईँको अगाडि एमआरएलको एउटा मेम्बर एमआरआरले जुराएको यो मौकालाई तपाईँको अगाडि जय नेपाल भन्न चाहन्छु। सर्वप्रथम एमआरआरले जापानमा हामी बसेर गरेको काम आउनु बित्तिकै भाषा हुँदैन, दुःख पाउँछ, अप्ठ्यारो पर्छ, काम लगाउनको काम उनीहरूलाई काम चाहिएको हुन्छ, पैसा कमी हुन्छ, काम लगाउने भाषा नभएकोहरूलाई काम लगाउने र दुःख पर्दा सहयोग गर्ने नै हाम्रो मुख्य उद्देश्य भएर आजसम्म हामी त्यही गरिरहेका छौँ।
राष्ट्रमा तपाईँको 33 किलो सुन काण्डको कुरा चाहिँ त्यहाँसम्म पुग्नलाई तपाईँलाई कुनै राजनीतिक दलले छेकेको छ कि तपाईँलाई नेपालमा भएका कुनै जनताले छेकेका छन् कि कसै कुनै युवाले छेकेका छन् कि तपाईँ हामी सब 2 करोड जनता तपाईँको साथमा छौँ र पनि तपाईँ त्यो ठाउँसम्म पुग्न सक्नु भएको छैन। तपाईँ ढुक्क भएर त्यो ठाउँमा पुग्नुहोस्, हामी 2 करोड जनता तपाईँको साथमा छौँ भन्न चाहन्छु।
नेपालमा रहेका कन्सल्टेन्सीहरूको नाममा आएका 14 देखि 15 लाखको दलालीहरूले हजार राम्रो सपनाहरू देखाएर आज हामी जापानको गल्ली गल्लीमा काम पाइन्छ कि भनेर यहाँका सिनियर दाईहरूलाई हामी आज घुसारिरहेछौँ।
समस्या सुन्नका लागि नै देशको प्रतिनिधित्व गर्नका लागि राजदूतावास बनाइएको हो। त्यसकारणले राजदूतज्यूलाई, उहाँलाई व्यक्तिगत रूपमा भेट्न नपाए तापनि महामहिम राजदूतज्यूलाई यही हल मार्फत म अनुरोध गर्न चाहन्छु, कृपया सर्वसाधारण मान्छेको समस्या जुन समाधान गर्न भनेर तपाईलाई राज्यले पठाएको हो, सरकारले पठाएको हो र तपाईले लिने तलब सुविधा तपाईको घरबाट आउने होइन, जनताले तिरेको ट्याक्सबाट आउने हो।
1400 दर्शक क्षमता भएको जापानको टोकियो स्थित नाकोना जिरो हलमा भएको कार्यक्रममा करिब 800 भन्दा बढी नेपालीको सहभागिता रहेको थियो।
यो सतीले सरापेको देश होइन, यो सतीले सरापेको देश हुँदै होइन। यदि सतीले यो देशलाई सरापेको कुनै युगमा रहेछ भने पनि त्यो सरापको डेट अब एक्सपायर्ड भइसक्यो। यो सतीले सरापेको देश होइन, केही जुकाहरूले चुस्दा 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 आजित पारेको देश मात्रै हो। हो तिनै जुका मध्येका केही जुकाहरूलाई निकाल्न खोज्दा अन्य चुस्न पल्केका केही जुकाहरूलाई असह्य भयो, असहज भयो, पेट हुडल्यो। रिसानी माफ होस् श्रीमान, तपाईँको टेबलमा धेरै फाइलहरू आए होलान्, तर यिनका आँसु आएनन्। यिनले दोबाटोमा ठेला गुडाउँदै भए पनि तिरिसकेको ऋणको वास्तविकता आएन। ऋणमुक्त हुने भए कि आफू मसँग रात बिताऊ कि तिम्रा 12-13 वर्षका कलिला छोरीहरूलाई पठाइदेऊ भनेको कुरा आएन। तिनले खाएको पिटाइ आएन, बन्दुक कञ्चटमा राखेर ल्याप्चे लगाउनु परेको बाध्यता आएन, अरू थुप्रै थुप्रै कुराहरू श्रीमानको टेबलमा आएनन्। इनफ्याक्ट यी गरिब गाउँलेहरूको वास्तविकतै आएन। अदालतमा न्याय पाइन्छ भनेर यिनको आँखामा आँखा जुदाएर भन्ने हिम्मत हाम्रो भएन, तर न्याय त अदालतले नै दिने हो नि, मिडियाले हो र श्रीमान। समाचार सङ्कलन गर्न जाने निर्दोष पत्रकारलाई एसएसपीले किक हानेको त देखियो, तर देशको विमानस्थलमा बसेर वर्षौंदेखि तस्करी गर्ने लाज पचेका नकचराहरूलाई टुडीखेलमा राखी उडेर घुमाएर एक एक किक हान्न मन छ, त्यो पनि नाकको डाँडी भाँचिने गरी। मैले औपचारिक रूपमा, आधिकारिक रूपमा सम्पूर्ण प्रक्रिया पुर्याएर गर्वले अमेरिकी पासपोर्ट, सिटिजनसिप ससम्मान अमेरिकी दूतावास मार्फत अमेरिकी सरकारको स्टेट डिपार्टमेन्टलाई बुझाइसकेको छु। जन्मभूमिमा केही गरौँ भनेर विदेशको सुख सुविधा ऐस आराम त्यागेर आएको छु। मलाई अब घरिघरि नजिस्काउनु होला। विवेकले भ्याएसम्म यो देशको सेवा गरेको छु। नेपालकै नाममा विश्व कीर्तिमान पनि राख्न भ्याएको छु। आवाजविहीनहरूको दरिलो र अलि चर्कै भए पनि युग युगसम्म सुन्न सकिने आवाज बनेर यही देशमा मगमगाउन चाहन्छु, यही माटोमा मर्न चाहन्छु।
नाकोना जिरो हलपछि योकोहामाको बेल्ले खानाई, सिजोकाको आइसेरो 21, नागोयाको आबु हल, नागोया, ओसाकाको आसिया सिटी सेन्टर र फुकुओकाको सपोर्ट सेन्टर फुकुओकामा कार्यक्रम भएको थियो।
दुर्गम कालीकोटको राजकोट नगरपालिकामा हामी सम्भवतः दक्षिण एसियाकै पहिलो स्मार्ट डिजिटल हस्पिटल बनाउने योजनामा लागेका छौँ। राजकोटको अथवा कालीकोटको अवस्था भन्नै पर्दा 12-13 वर्षको बालिकाको विवाह हुन्छ, 13-14 वर्षको उमेरमा उनी आमा बन्छिन्, त्यसै अनुपातमा 26-27 वर्षमा, 25-26 वर्षमा हजुरआमा बन्छिन्, 37, 38, 40 भन्दा कम उमेरमा जिजुआमा भनौँ अथवा बजै बनिसक्दा उनको अनुहार हाड र छाला बाहेक केही रहँदैन। स्वास्थ्यको स्थितिको कुरा गर्नुहुन्छ भने जीवनजल नपाएर मानिसहरूको मृत्यु भइरहेको छ, सिटामोलका लागि लड्नु परेको छ, स्वास्थ्य चौकीको अभाव छ, उपचार गर्नका लागि निकै पर आउनुपर्छ, आउँदा आउँदै बाटोमा मरेका कति धेरै कथाहरू तपाईँ हाम्रै सञ्चार माध्यममा छापिएका छन्, भनिएका छन्, देखाइएका छन्। त्यो भयावह स्थितिलाई ध्यानमा राखेर हामी त्यो प्रयास गर्दै थियौँ। अनि जति पनि कम्पनीहरूसँग अथवा प्रडक्टहरूसँग म आफू आबद्ध हुन्छु, त्यसमा सहकार्य गराउने एउटा शर्त मैले राख्दा उहाँहरूले स्वीकार गर्नुभएको परिप्रेक्ष्यमा र अन्य कम्पनीको ब्याकग्राउन्ड हिस्ट्री सबै हेर्दा अन्यथा नभएको परिप्रेक्ष्यमा म जहिले पनि सहकार्य गर्न तयार छु। र इजिलिङ्कलाई म धन्यवाद यहाँबाट किन पनि दिन चाहन्छु भने यो प्रयासमा इजिलिङ्कले हामीलाई सबभन्दा पहिला हातेमालो गर्यो।
जापानमा रहँदा इजिलिङ्क रेमिटान्सको जापान कार्यालयमा इजिलिङ्क रेमिटान्सका साझेदार चुकासा ताकाहासीले स्वागत गरेका थिए। जापानको 3 दिने कार्यक्रमपछि इजिलिङ्क रेमिटान्सले कोरियामा कार्यक्रम आयोजना गरेको थियो।
कोरियाको सियोलमा आयोजित सो कार्यक्रम भव्य रूपमा सम्पन्न भएको थियो।
राज्यले ठग्यो, परिवारमा आफन्त नजिकै छैनन्, समाजले ठग्यो, हुँदा हुँदा विदेशमा आउँदा पनि ठगहरू सलबलाएर तपाईँ हामीलाई नै लुट्न लागि परिरहेका छन्। तिनै ठगहरूको विरुद्ध यस्तो दरिलो आवाज बनाइरहन चाहन्छौँ कि युगौँ युगसम्म मानिसहरूले ठग्ने बेलामा 20 पटक सोचोस् कि यो देशमा सिधा कुरा जनतासँग भन्ने कार्यक्रम पनि छ।
यसैगरी दक्षिण कोरियाको सियोल र बुसानमा पनि कोरियावासी नेपालीहरूको सहभागिता उल्लेख्य रह्यो। कार्यक्रममा इजलिङ्क रेमिटान्सका सीईओ डीपी अर्यालले इजलिङ्क रेमिटान्स र इजलिङ्क रेमिटान्सले गर्दै आएको समाजसेवाको बारेमा जानकारी गराउनु भएको थियो।
म एउटा व्यवसायी हुँ, मलाई थाहा छ मैले व्यवसाय गर्नुपर्छ र मैले मेरो व्यवसायबाट फाइदा निकाल्नुपर्छ। तर मलाई यो पनि थाहा छ, म 1996मा जापानमा टेकेको थिएँ, सायद धेरै जन्मनु भएको थिएन होला। म अहिलेसम्म पनि कुनै विदेशमा बस्ने रहर मलाई भएन। आज मेरो पछाडि 200 भन्दा बढी कर्मचारीहरूले काम गरिरहेका छन्। मैले सोचिरहेको छु त्यो 200 जना कर्मचारीलाई काम दिनु नै मेरो समाजसेवा हो।
दक्षिण कोरियामै रहेका बेला इजलिङ्क रेमिटान्सका सीईओ डीपी अर्याल र इजलिङ्क रेमिटान्सका ब्रान्ड एम्बासडर लामिछानेले इजलिङ्क रेमिटान्सको कोरियाको साझेदार कम्पनी हानपासको रेमिटान्सको कार्यालय भ्रमण गर्नुभएको थियो। कार्यालयमा हानपास रेमिटान्सका सीईओ लुकु किमले कार्यालयको भ्रमण गराएका थिए। हानपास रेमिटान्स कोरियाको नम्बर 1 रेमिटान्स कम्पनी हो। कोरियामा रहेका नेपालीहरूको मन मस्तिष्कमा बस्न सफल हानपास रेमिटान्सले रेमिटान्सको क्षेत्रमा ठूलो फड्को मारेको छ।
ओपनिङ भएको दिनबाट आजसम्म we are the number 1 क्या, बेस्ट रेट तपाईँको अलमोस्ट 1000 रुपिस डिफ्रेन्ट हुन्छ क्या एकचोटि पैसा पठाउँदै गर्दाखेरि।
बेस्ट रेटमा हुन्छ।
त्यो भनेको अब धेरै ठुलो रकम हो क्या। हामी 100 रुपियाँ डोनेट गर्ने कुरा राखेका छौँ, थाउजन्ड्स उनीहरूले डोनेट गर्न सक्ने चाहिँ कस्टमर डोनेट गर्न सक्ने चाहिँ त्यो ग्याप हामीले राखिदिइसकेका छौँ क्या।
देशमा रेमिटान्स कम्पनी नै नभएका बेला इजलिङ्क रेमिटान्सले हुन्डीबाट आउने पैसा राज्यलाई ट्याक्स तिरेर वैधानिक तवरबाट देश भित्राउने उद्देश्यका साथ राष्ट्र ब्याङ्कमा दर्ता हुने नेपालको पहिलो रेमिटान्स कम्पनी हो।
अर्थतन्त्र आर्थिक रूपमा विदेशमा गएका नेपाली युवाहरूले कमाएको, विदेशमा भएका व्यापार व्यवसायबाट कमाएको रकम जुन नेपाल ल्याउने एउटा वैधानिक माध्यममा ल्याउनुपर्छ, वैधानिक माध्यमबाट नेपालमा पैसा ल्याउनुपर्छ। ब्याङ्कमा मात्रै जाने जुन एउटा विदेशमा बस्ने मान्छेहरूको उहाँहरूको अनुभव, उहाँहरूको क्षमता इत्यादि कुराहरूले ब्याङ्कमा जाने जुन अप्ठ्याराहरूलाई रेमिट्यान्सको माध्यमबाट नेपालमा रेमिट्यान्स ल्याउनुपर्छ भनेर पहिलोपटक वकालत गरेर नेपाल सरकारसँग लाइसेन्स प्राप्त गर्ने यो पहिलो कम्पनी नै हो। यहाँहरूले आज पनि नेपाल राष्ट्र ब्याङ्कको आफ्नो वेबसाइटमा गएर हेर्नुभयो भने पनि यहाँहरूले हामीलाई एक नम्बरमा नै पाउनुहुनेछ।
जापानबाट पैसा पठाउन सुरुवात गर्ने पहिलो कम्पनी पनि इजिलिङ्क रेमिटान्स नै हो। जापान र कोरियाबाट हुन्डी हटाएर रेमिटान्सको सूत्रपात गर्ने कम्पनीको जस पनि इजिलिङ्क रेमिटान्सलाई नै जान्छ।
जापान सरकारले जापानमा रेमिट्यान्स, जापानबाट विदेशमा रेमिट्यान्स गर्न पाइँदैन थियो 2010 को मार्च 31 तारिकसम्म। 2010 को अप्रिल 1 तारिकमा जापान सरकारले त्यहाँ रेमिट्यान्सको कानुन ल्याइसके पछाडि म गर्व गरेर भन्ने गर्छु, जापानको इतिहासमा र जापानको रेमिट्यान्स इतिहासमा पहिलो विदेशीको रूपमा मैले जापान सरकारसँग रेमिट्यान्सको लाइसेन्स प्राप्त गरेँ, जुन मलाई रेमिट्यान्समा अगाडि बढ्ने एउटा मेरो प्रयास त्यहाँबाट सुरु भयो।
2056 सालमा नेपाल राष्ट्र बैंकबाट एक नम्बरको विप्रेषण इजाजत प्राप्त गरी रेमिटान्सको रकम उत्पादनशील क्षेत्रमा लगानी गरौं र नेपाल र नेपालीको लागि रेमिटान्स सेवा भन्ने मूल नाराका साथ विगत 19 वर्षदेखि देशमा रेमिटान्स भित्राउँदै आएको सेवा प्रदायक कम्पनी इजिलिङ्क रेमिटान्स प्रणाली नेपालमा रेमिटान्सको सेवा दिइरहेका 50वटा कम्पनी मध्ये उत्कृष्ट 10 मध्ये पर्छ। नेपालका 7वटै प्रदेशमा इजिलिङ्क रेमिटान्सको आफ्नै नेटवर्क छ। 77 जिल्लामा 5000 भन्दा बढी नेटवर्क इजिलिङ्क रेमिटान्सको छ, जसमा commercial bank, development bank, finance, सहकारी र सब मनी ट्रान्सफर इजिलिङ्क रेमिटान्सका साझेदार भएका छन्। हाल जापान, कोरिया, साइप्रसबाट सेवा दिइरहेको इजिलिङ्क रेमिटान्सले अमेरिका, अस्ट्रेलिया, हङकङ, मकाउ र खाडी मुलुकहरूमा आफ्नो सेवा विस्तार गर्ने क्रममा छ। यसका अलावा समाजसेवामा पनि इजिलिङ्क रेमिटान्सले योगदान पुर्याउँदै आएको छ। इजिलिङ्क रेमिटान्सले समाजमा राम्रो काम गरेकै कारण आफू यस कम्पनीको ब्रान्ड एम्बासडर बनेको लामिछाने बताउँछन्।
समाजलाई योगदान दिन पनि चाहना राखेका कम्पनीहरूसँग सहकार्य गर्ने निर्णय गरेको छु। केही कम्पनीहरूसँग साथ लाग्दै जाँदा इजी लिङ्कसँग मेरो लिङ्क भयो र त्यो इजी लिङ्कसँगको लिङ्कलाई म अलिकति जोड्न चाहन्छु। एक त नेपालको पहिलो रेमिटेन्स कम्पनी, विदेशमा भएका नेपालीहरूले धेरै मलाई माया पनि गर्नुहुन्छ अझ कम्पेरिटिभली, त्यो पनि थाहा पाएको परिप्रेक्ष्यमा र इजी लिङ्कका गतिविधिहरू हेर्दाखेरि समाजसेवामा आफूलाई पहिले अग्रसर गराएको र रेमिटेन्सबाट आएको पैसा चाहिँ उत्पादनमूलक व्यवसायमा लगाउनुपर्छ भन्ने जुन एउटा सोच हाम्रो टिम मैले जुन सोचिरहेको छु, ठ्याक्कै त्यस्तै नै सोच इजी लिङ्कसँग पनि भएको एउटा कारणले हामी प्रारम्भिक रूपमा यस विषयमा अगाडि बढ्नलाई तयार भयौँ।
बुवा र काका दुवैजना सुन्नुहोस् है, मलाई आजै अहिले नै 5 लाख रुपियाँ चाहियो।
5 लाख भन्ने बित्तिकै किन मोज गर्नु पर्यो? हामीले यहाँ हड्डी घोटेर कमाएको पैसा उडा उडा छोरा, मजाले उडा।
बुवा र काका पनि के कुरा गर्नुहुन्छ, कहाँ उडाएको छु र मैले? पहिले पठाएको पैसाले बाख्राहरू किने, अब थप बाख्रा र गाई पनि थप्नु पर्यो क्या तुरुन्तै। तपाईँहरूले जस्तै मैले पनि विदेशमा गएर हात घोट्न नपरोस् भनेर नि।
ए दाइ, बडो गर्व लाग्दो कुरो गर्दैछ त यो भतिज।
त्यही त, तर तुरुन्तै पैसा पठाउन कहाँ इजी छ र?
इजी छ बुवा, एकदमै इजी छ। बुवा जापानमा हुनुहुन्छ, तपाईँले नि 08039314236 मा फोन गर्नुहोस्, 5 मिनटमा नै हुन्छ। काकालाई त झन् एकदमै इजी छ। मोबाइलमा हानपास भन्ने एप डाउनलोड गर्नुहोस्, तुक्का तु पैसा पठाउन मिल्छ नि।
होइन, यो सब कुरा तँलाई कसरी थाहा भयो?
रबिले भनेको।
रबिले भनेको?
हो, मैले भनेको। इजी लिङ्कबाटै पैसा पठाउन किन भनेको भन्ने थाहा पाउन इजी लिङ्कको मोबाइल एप डाउनलोड गर्नुहोला अथवा यसको फेसबुक पेज वा वेबसाइटमा जानुहोला। विदेशमा दुःख गरेर रेमिटेन्सबाट पठाएको पैसा उडाउने होइन, उत्पादनमूलक व्यवसायमा लगाउने हो, ताकि अर्को पुस्ताले काम खोज्दै विदेश जान नपरोस्। विदेशबाट पैसा पठाउने इजी तरिका इजी लिङ्क, एकदमै इजी छ।